कसरी प्रमाणित गरौँ भन त म तिमीलाई प्रेम गर्छु, म तिमीलाई कति चाहन्छु भनेर। मेरो मनको भाव तिमी बुझ्न चाहदिनौ। तिमी सामु व्यक्त गर्न मैले सक्दिन। कहिलेकाहीँ मोबाइलमा भएका तिम्रा तस्बिरहरू हेर्दा हेर्दै मुस्कुराउँछु भने कहिले त वर्षायाममा ओत नलाग्ने धुरी झैँ यी आँखाबाट तप्प तप्प आँसु चुइन्छन्। कहिले त यस्तो सोच आउँछ कि म किन छु, तर आफूलाई व्यर्थ पनि कसरी सम्झ्यौँ। कुनै दिन तिमीले नै मलाई जिउने आधार मानेकी थियौ। तिम्रो यादहरू छ र त जीवित छु यो संसारमा। प्रिय सानी, बादल पारीको क्षितिजमा घाम डुबेर जुन उदाउने प्रतीक्षा गरे जसरी म पनि त्यही क्षितिज बनेर तिम्रो प्रतीक्षा गर्नेछु। तिमी हरेक साँझ घाम बनेर मतिर बसाइँ सर्दै आउनु, अनि म भने जुन झैँ चम्किलो बनेर तिमीलाई बाटो देखाउनेछु। अनि हामी एउटा छुट्टै संसारको निर्माण गरौँला। हामी हामीभित्रकै संसारमा रमाउला। आफ्नै प्रेममा छलाङ मार्दै, डुबुल्की लगाउँदै मेरो जीवनको अन्तर्कालसम्म तिम्रो अङ्गालोमा रहिरहौँला। तर सानी, यी सबै मेरा मनका भाव भनौँ या मानस पटलका कल्पना, अधुरै रहे, सबै अपुरै रहे। त्यसैले त आफैले आफैलाई प्रश्न गर्दैछु, लेखौँ कि नलेखौँ? प्रेमका भावहरूबारे लेखौँ कि वियोगको वेदनाहरूबारे? मिलनका पलहरूलाई शब्दमा सम्झेर उतारौँ कि बिछोडका ती नमिठो क्षणलाई अक्षरमा व्यक्त गरौँ? न प्रेमिल समयको न बिछोडिएको पल, बस आज हाम्रो माया मेरा व्याकरण नमिलेका केही शब्दहरू झैँ। कहाँबाट सुरु गरौँ? तिमीबाट सुरु गरौँ कि मबाट? तिमीबाट नै सुरु गर्छु, किनकि मलाई मेरा शब्दहरू मेरै लागि खर्चिएको साँच्चै मन पर्दैन। तिमी मेरो जीवनमा खुसी बनेर आएकी थियौ जीवनभरिको लागि। मलाई साँच्चै थाहा छैन किन म तिमीमा एउटा सिङ्गो पुस्तक पाउँछु, जहाँ प्रेम, मित्रता, खुसी, मुस्कान, इज्जत सबै समेटिएको छ। त्यसको बावजुद पनि आज इरेजरले मेटेको पाना झैँ रित्तो भएको छु। पानीपुरी, चटपटे, बुढी आमै सबै सबै तयार थिए तिम्रो स्वागतको लागि। पहिले चाहिँ 50 रुपियाँ कमाउने आशामा आमाले सोध्नुभयो, बाबु नानी आइनन्? पाप लाग्नेछ तिमीलाई भनेकी थियौ नि आमा, म फेरि आउँछु है। तर विडम्बना, न त मेरो मनको क्षितिज नै फाट्यो तिमीलाई देख्नको लागि, न त बुढी आमाको 50 रुपैयाँ कमाएर गरिबी साट्ने आशा नै पुरा भयो।